अब हर्क साम्पाङज्यूले के भनिराख्नु भएको छ भने बालेन शाहज्यूले अहिले सुकुम्बासीहरू उठाउनुमा हिजो ऊ मेयर हुँदाखेरि केपी ओलीको सरकार थियो, त्यो बेला उसलाई उसको नगर प्रहरीलाई सपोर्ट दिएन, केन्द्रीय सरकारले सपोर्ट नदिएकै कारण जुङ्गाको लडाइँ गर्न खोज्दै हुनुहुन्छ। यस्तो नगर्नुहोस् प्रधानमन्त्रीज्यू, अहिले जुङ्गाकै लडाइँ गर्नुहुन्छ भने तपाईँको भन्दा लामो जुङ्गा कसैको छैन। थुप्रै चाहिँ विकासको बाटोहरू थुप्रै छन्, अरू विकास योजनामा लागौँ न भनेर भनिराख्नुहुन्छ के उहाँले। के भन्नु खोज्नु भएको? त्यो प्रतिशोधकै आधारमा अहिलेको प्रधानमन्त्रीज्यू लाग्नु भएको हो त?
होइन, यो सुकुम्बासी हटाउने, सुकुम्बासीलाई हटाउने मात्रै होइन, पुनर्व्यवस्थापन गरिनुपर्छ एउटा कुरा हो होइन। हटाएर मात्रै समस्या समाधान हुँदैन हो, त्यसलाई व्यवस्थापन गरिनुपर्छ, यो सरकारको काम हो। हटायो ठिक गरो,
ठिक गर्यो,
तर व्यवस्थापन गरिनु पर्यो,
व्यवस्थापन पनि गरिनु पर्यो।
व्यवस्थापन पनि गरिनु पर्यो, त्यहाँ लानै पर्यो।
कहाँ कहाँ हुन्छ त्यहाँ लानै पर्यो। राजधानीमा मात्रै सुकुम्बासीहरूले पनि खोजेर हुँदैन।
राजधानी होइन, राजधानी खोज्ने हो, तर के त भन्दाखेरि पहिले आफ्नो पूर्व थलो त्यहाँ गएर व्यवस्थापन गर्ने हो। छ भने बाढी पहिरो आदि गएर चाहिँ अघि भनेका तिनवटा कुराले नै ऊ चाहिँ भूमिहीन भएको रहेछ भने हो, त्यसलाई राज्यले यथोचित होइन कम्तीमा चाहिँ 1 रोपनी 2 रोपनी कति हो एउटा क्राइटेरिया बनाएर हो, फेरि काठमाडौँ सहरैमा भन्ने होइन, तर जहाँ बसाइन्छ त्यहाँ शिक्षा स्वास्थ्य यातायात सञ्चारका सुविधा चाहिँ त्यहाँ पनि दिनु पर्यो।
पुर्याउनु पर्यो, दिनु पर्यो,
त्यसो भएको हुनाले काठमाडौँ नै भन्ने पनि भएन होइन।
भएन। अहिले जे गर्यो त्यो सरकारले ठिक गर्यो।
अनि त्यो ठिक गरेको छ, ठिक गरेको छ, खोला किनार अतिक्रमण गरेको छ,
प्रधानमन्त्रीज्यूले बालेन्द्र शाहको जुन नेतृत्वमा बनेको अहिलेको सरकारले जे गर्यो त्यो राम्रो गर्यो।
त्यो एकदम सुकुम्बासीका नाममा हुकुमवासीहरूलाई जो गर्दैछ त्यो ठिक गरेको छ, तर त्यहाँभित्र सबै हुकुमवासी छन् भन्ने होइन।
हुकुमवासीहरूले गर्दै थियो,
ती सही सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गर्नतर्फ वास्तविक पहिचान गरेर राज्यले तिनको व्यवस्थापन गर्ने जिम्मा लिनुपर्छ।
वास्तविक पहिचान गरेर नागरिकहरूलाई सडकमा फाल्न पाइँदैन,
फाल्न पाइँदैन, घरबारविहीन बनाउन पाइँदैन, हुँदैन, राज्यको दायित्व त्यो होइन।
पाइँदैन।
त्यसैले त्यो फेरि त्यसलाई त्यही खोला किनारमै दिनुपर्छ कुरा यो होइन। त्यो अरू के त भन्दाखेरि उसको पूर्व थलो कहाँ हो त्यहाँबाट खोज्दै खोज्दै रहन्छ भने साँच्चै ऊ चाहिँ अघि तिनवटा भनेका दैवी प्रकोपमा, बाढीमा होइन, अथवा सामन्तको जालझेलमा, जालझेलले पनि सुकुम्बासी बनाएको छ है मित्र, जालझेलमा पनि परेको छ, जालझेलले पनि सुकुम्बासी बनाइदिएका छन् के हो।
हो, जाल झेलले पनि बनाएका छन्, जाल झेलले पनि बनाए।
त्यस्ता परेकालाई सही मानेमा उसको चाहिँ नि राज्यले एउटा चाहिँ नागरिकलाई सुरक्षा दिनुपर्ने दायित्व पुरा गर्नुपर्छ राज्यले, सरकारले।
अब राजनीतिको परिभाषा चेन्ज गर्छौँ, राजनीति गर्ने शैली बदल्छौँ भनेर आएकाहरूले अहिले सामाजिक सञ्जालमा हेडमास्टरहरूलाई चाहिँ थर्काउँदै गरेको, हेडमास्टरले चाहिँ सम्मान गरेन, मलाई रिसिभ गर्नु गेटसम्म आएन भन्ने खालका भिडियोहरू पनि भाइरल भइरहेका देख्छौँ होइन। तपाईँ पनि यो विषयमा अपडेट नै हुनुहोला कि खास यो के भइरहेछ कि नेपालमा होइन? जनताले इलेक्टेड गराएर पठाएको जनताको प्रतिनिधि मालिक हुन् कि नोकर हुन् के? अलिकति चोटिलो तरिकाले विश्लेषण गर्नु न गुरु।
यसको के छ भन्नुहुन्छ भने नि, त्यो मास्टर पनि सामन्ती चिन्तनबाट आएको छ, ऊ आफ्नै ठाउँमा ठुलो हुँ भन्छ, फेरि त्यसमा पनि अझ के भन्नुपर्छ भने त्यसले कुनै कुनै पार्टी समाएको होला होइन, पक्कै पनि होला।
त्यो त पक्कै पनि भइहाल्छ।
र पार्टी समाएको रहन्छ भने पनि ऊ हेडमास्टर भए बापत त्यसै फुलिएको होला के होइन। हेडमास्टर भनेको म आफै ठुलो हुँ भनेर भन्यो। अब एकातिर
होइन, हेडमास्टरको कुरा सुन्यो सञ्चार माध्यममा, उहाँको अन्तर्वार्ता पनि आयो, उहाँले के भनिराख्नु भएको छ भने म चाहिँ मान्यज्यूलाई चाहिँ एउटा चाहिँ हाम्रो प्रपोजल थियो, प्रस्तावना पेस गर्नु थियो, त्यो बनाउँदा बनाउँदै नै म चाहिँ ढिलो भएँ, बनाइसकेर जाउँला भन्दै थिएँ, तर उहाँ आएर त्यसरी रिसाइराख्नु भएको रहेछ भन्ने उहाँको त्यो खालको आयो र उहाँले मान्यज्यूलाई एक्सक्युज गरेको पनि पायो होइन। तपाईँले माफी माग्नुहोस्, घुँडा टेक्नुहोस् सम्भव भने के मान्यज्यूले। त्यो भित्र उहाँहरूको निकै त्यो संवाद हामीले चाहिँ फेसबुक लाइभमा हेऱ्यौँ होइन। म त झन्डै आइजिपी भएर चलाएको मान्छे, तपाईँ जस्तो चाहिँ हजारौँ हेडमास्टर चलाएको मान्छे होइन म। अहिले पनि रिटायर भएर पनि म चाहिँ 50,000 भन्दाको माथिको जागिर खान्छु भनेर उहाँले त्यो जागिरको पनि धमास दिनुभएको जस्तो बुझियो होइन। खास के के हो अनि अहिलेको चाहिँ अब मान्ने हो, यो जिल्लाको एक नम्बरको मान्ने हो, तपाईँले नमान्ने मलाई हेप्ने त्यो सम्मको आयो कि मान्यज्यूको जुन अभिव्यक्तिहरू शैलीहरू त्यो आयो होइन।
होइन, अब त्यो माननीयको पहिलेको उहाँको नोकरी के थियो, उहाँ कुन हैसियतमा हुनुहुन्थ्यो त्यो थाहा भएन।
होइन, उहाँ पूर्व प्रहरी हुनुहुँदो रहेछ।
होइन, छोडिदिनु एकछिन। त्यो पूर्व प्रहरी आइजिपी सिपी के के हुनुहुन्थ्यो त्यो आफ्नो ठाउँमा रह्यो। त्यतिखेर राज्यले उहाँलाई के सुविधा दिएको थियो त्यो पनि उहाँले जान्ने कुरा भयो होइन। त्यो भोग्नुभयो, ओके गुड, भोगेर पेन्सन भएर आउनु भएको होला राजनीतिमा होइन।
हो,
अनि त्यो भोगिसकेपछि अब जनतामा
म उच्च पदस्थको कर्मचारी हुँ, म अन्याय भएको कारण राजनीतिमा आएको हुँ भनेर पनि उहाँले त्यहाँ भन्नुभयो।
अनि त्यो ठिक छ, उहाँले भोग्नुभयो त्यहाँ, त्यो भोगाई त्यो त्यहीँको हो कि उहाँकोमा। अब त्यो भोगाई ल्याएर हेडमास्टरलाई एउटा विद्यालयमा जान पाइँदैन, हुँदैन। अहिले त ऊ माननीय हो। माननीय सांसद भने के हो त भन्दाखेरि जनताको सेवक हो। हिजो उहाँको सेवा गरे होलान्, जुत्तामा पुलिस लाउने मान्छे पनि थिए होलान्। अनि अब पनि अहिले हेडमास्टरले पुलिस लगाइदिन्छ त, मास्टरले पुलिस लगाइदिन्छ त, उनको लाउँदैन। त्यो उनले बुझ्नुपर्छ, मेरो हैसियत फेरियो, मेरो जिम्मेवारी फेरियो। हिजो म चाहिँ ठुला मान्छे थिएँ, सबैले ठुला बनाएका थिए, अहिले त म सबैलाई ठुलो बनाएर माननीय भएको छु। अनि त्यो उनलाई भोट हाल्ने नहाल्ने अथवा जनता, उनका क्षेत्रका जनताले फेरि हिजो उनको चाहिँ स्टाफमा रहँदा उनका सहयोगीहरूले गरे जस्तै गर्नुपर्छ भने त्यो चिन्तन छ भने त्यो गलत हो। एक अर्को कुरा मैले अघि पनि भने, यहाँ नेपालमा सामन्ती चिन्तन भयङ्कर छ क्या त्यो। हो, हेडमास्टरलाई आफ्नै अहम छ,
हो।
ऊ माननीय त झन् अहम हुने नै भइगयो, मन्त्री नै भएपछि त झन् त्यो निकै चाहिँ नै ठुलो मैमत्ता नै भइगयो, राज्यमा अरू कोही छैन नै भन्ने देख्ने भयो। यो रोग अहिलेको होइन, यो रोग निरन्तर रूपमा त्यो चाहिँ नै आएको छ हाम्रो मुलुकमा। ठुलो सांसद भएपछि राजनीतिमा लागेको ठुलो मान्छे भइहाल्नु पर्ने, म सानो मान्छे हो, मैले सेवा गर्न आएको भन्ने हिसाबबाट उसले एउटा चाहिँ हातेमालो गर्ने खालको कुरै राख्दैन क्या त्यो। अनि एकदम चाहिँ अरूलाई डोमिनेसन गर्ने, आफै मात्रै सुपर पावर, सुप्रिम, आफूलाई सुप्रिम ठान्ने चाहिँ त्यो दिमाग नै गलत छ क्या त्यो। त्यस कारणले हेडमास्टरले आएन नि त, त्यो हेडमास्टरको अफिसमा ऊ जाँदा के हुन्छ? सर म तपाईँकोमा आज चिया खान आएँ, यसो चिया खाँदा गफ गफ गरौँ न त, के छ समस्या भएर माननीय जाँदा के हुन्छ? ठिक छ, हेडमास्टर आएनन्, आउनु पर्थ्यो फेरि पनि हो, खबर थियो, जानकारी थियो भने माननीय आएका छन् अरे, भेट्न आउनु अरे भनेर कतिवटा निम्त आएको थियो, उनले पठाएका थिए माननीयले भने हेडमास्टर जाँदा पनि नराम्रो हुँदैन, किनभने उनले आफ्नो विद्यालयको समस्याहरू त्यो माननीय मार्फत एउटा हेडमास्टरले देशकै शैक्षिक क्षेत्रको पनि राख्न सक्छ हो, त्यो राख्नका लागि उनी जाँदा पनि हुन्थ्यो, जानकारी थियो भने।
हो।
होइन उनी आएनन्, अब त्यसरी जानकारी बेगर आएको छ भने त्यो माननीय पनि अफिसमा गएर म आएँ नि सर, टेलिफोन थियो होला त्यतिको सम्पर्क भएपछि होइन, टेलिफोन थिएन भने नि त्यो शिक्षा समन्वयबाट पाइन्थ्यो, जिल्ला समन्वयबाट पाइन्थ्यो एउटा हेडमास्टरको टेलिफोन।
हो।
त्यो टेलिफोन गरेर कि बोलाउनु सकिन्थ्यो कि बोलाएको भए म यहीँ आउनुहोस् अथवा म तपाईँकहाँ आउँदैछु भनेर जानकारी एउटा चाहिँ होइन इन्फर्मेसन होइन गरेर लु भेटेर यसो चिया गफ गफ गरौँ है समसामयिक शैक्षिक क्षेत्रको बारेमा, शिक्षाको बारेमा तपाईँ जस्तो अनुभवीसँग भनेर बोलाउन पनि सकिन्थ्यो नि त। आफै मात्रै ठुलो अरू चाहिँ सबै माटा मुनि हुन्, जुत्ता मुनि हुन्, त्यस्तो होइन। त्यस कारण हेडमास्टर नआउनु पनि ठिकै हो। त्यो हेडमास्टरले घुँडा टेक्नु आत्मसमर्पण हो कि फेरि त्यो हेडमास्टरको के माफी किन माग्ने?
शिक्षक आन्दोलनमा एउटा चाहिँ टुक्का सेयर भएको थियो नि सामाजिक सञ्जालमा, तिमीलाई कसले पढायो हामी जस्ता गुरुले, मन्त्री तिमीलाई मन्त्री कसले बनायो हामी जस्ता गुरुले भन्ने जुन चाहिँ एउटा टुक्का सेयर भएको थियो, त्यो टुक्का मेल खान गएको हो कि क्या हो जस्तो पनि लाग्यो कि।
त्यो पनि हो। फेरि अर्को कुरा यहाँ के हो भन्नुहुन्छ भने म हिजो हेडमास्टरको पनि प्रशंसा मात्रै गर्दिनँ, आलोचना पनि के हो भने यदि राजनीतिक कारणले, राजनीतिक पूर्वाग्रहका कारणले त्यो अहिलेको माननीय को हो त्यसलाई नभेटेको भए त्यो गलत हो हेडमास्टरको। पहिलेको कुनै राजनीतिक पूर्वाग्रहका कारणले अहिलेको माननीयलाई नभेट्नु भनेको त्यो पूर्वाग्रह हो, त्यो ठिक होइन।
हो,
तर हेडमास्टर आएन भनेर त्यो माननीयले चाहिँ ठाडै हेडमास्टरलाई हप्काउनु त्यो उसको गलत हो।
गलत हो। अब
त्यो दुइटै गल्ती छन्। अब कसको बढी गल्ती भन्ने कुरा त ऊ आफ्नो हेडमास्टरको पदमा बसेको छ, जिम्मेवारीमा छ, उसको पनि त जिम्मेवारी छ नि त एउटा स्कुलको। ऊ चाहिँ ठुल्ठुलो मान्छे भएर ठुल्ठुलो हाकिम भएर चाहिँ हिँडेका भए पनि उसको पनि त्यो विद्यालयको जिम्मेवारी छ नि त हेडमास्टरको।
हो
आफ्नो जिम्मेवारी पुरा गरिरहेको क्रममा उसमा केही चाहिँ होला, उसलाई भेट्ने कुरा कतै कमी कमजोरी हुन सक्यो
हो
त आज नभए भोलि हुँदैन त उसलाई भेट्ने कुरा, आजै हुनुपर्छ भन्ने छ।
हो। अब अर्को मान्ने, त्यही पार्टीको मान्ने खगेन्द्र सुनार लगायत त्यहाँ केही अभियन्ताहरू र केही मान्नेहरू नै त्यहाँ हुनुहुन्छ। लगायतका मान्नेहरूले त्यहाँ के भन्नुभयो भने कैदी थाना घरमा चाहिँ घेराउ गर्दै म सिडिओलाई घिसार्छु, म एसपीलाई घिसारेर लान्छु भन्ने सम्मको अभिव्यक्तिहरू पनि आए कि अहिले सामाजिक सञ्जालमा निकै चर्चामा पनि आइरहेका छ। सिडिओलाई घिसार्छु, एसपीलाई घिसार्छु भन्नु एउटा मान्नेले त्यो तरिकाको अभिव्यक्ति दिनु सुहाउँछ होला गुरु?
यसो हो तपाईँको चाहिँ यो
अहिलेको सरकारको नेतृत्व गरिरहेको मान्ने, अहिलेको सरकारमा भएको चाहिँ नि अब सरकारमा भएको एउटा गृह प्रशासन चलाउने सिडिओ होइन, अनि एसपीलाई चाहिँ घिसार्छु भनेर भनिरहेका छन् एउटा मान्नेले, सरकार पक्षकै मान्नेले है।
फेरि त्यहाँ पनि त्यो
यो शब्द कतिको जायज होला, मान्नेले बोल्नु कतिको उपयुक्त होला?
पूर्वाग्रह होइन, पूर्वाग्रह राखेर गरेको हो भने पुरै गलत हो। फेरि माननीय जतिको मान्छेले सिडिओलाई घिसार्नलाई उसँग नियम कानुन विधि प्रक्रिया छ त, घिसार्नै पर्दैन नि। त्यो नियम कानुन विधि प्रक्रिया पुर्याएर उसलाई कहाँ कहाँ पुर्याउनु पर्ने हो, कहाँ कहाँ पठाउनु पर्ने हो, कहाँ कहाँ पोको पार्नु पर्ने हो, कहाँ कहाँ घिसार्नु पर्ने हो, ऐन नियम कानुनले घिसार्दा भइगयो त। घिसार्ने भनेको उनको कुन परिभाषा हो मैले बुझिनँ के। ऐन नियम कानुन लगाएर तिमीले यो गल्ती गर्यौ, तिमीलाई घिसार्दै यहाँ पुर्याइदिन्छु भनेको भए त्यो अब उनको कुरा मैले सुनिनँ। होइन, हातै हालेर घिसार्ने हो भने त्यो जस्तो लाठी कुरा त फेरि अर्को हुँदै हुँदैन कि होइन। घिसार्नु पर्छ गलत गर्नेलाई, तर हरेक चिजको राज्यमा जिम्मेवार भएर गइसकेपछि हरेक कुराको त जाँड खाएका मान्छे दुइटाले एकले अर्कालाई घिसार घिसार गरे जस्तो होइन। त्यहाँ नियम छ, कानुन छ, विधि छ, प्रक्रिया छ। त्यो विधि प्रक्रियाबाट सिडिओलाई पनि घिसार्नुपर्छ, एसपीलाई पनि घिसार्नुपर्छ, डिएसपी पनि घिसार्नुपर्छ र राजा त घिसारेर उहाँ नागार्जुन पुर्याएको छ भाइ। विधि र प्रक्रिया पुगेपछि त घिसार्नु परेन, घिस्रिनु परेन। त्यसो भएको हुनाले अझ घिसार्छु भन्ने शब्दको अर्थ मैले यहाँ धेरै लाउन सकिनँ के अर्थमा हो, तर घिसार्न जसलाई पनि पर्छ, मानिलिया पनि पर्छ। घिसार्छन् जनताले, त्यसको चित्त बुझेन भने, तर भुइँमा राखिदियो भने घिसारेनन्।
होइन, घिसारेका नि त हुन् नि। तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई
होइन, घिसारेर उहाँ पुर्याइदिएनन्।
सेनाले नबचाएको भए त
घिसारेरै घिसार्थ्यो त।
होइन, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा उहाँको धर्मपत्नीको हालत देखेकै हो हामीले, होइन?
देखेकै छ। त्यसो हुनाले घिस्रिनु नपर्ने कोही पनि छैन कि, सबै घिस्रिन्छन्, तर विधि प्रक्रियाबाट हुनु पर्यो। ती माननीयले पनि सिडिओले गल्ती गरेका छन्, डिएसपीले गल्ती गरेका छन्, एसपीले गल्ती गरेका छन् भने ठिक छ, उनले गल्ती गरिरहेको माननीयले हेरिरहनुपर्छ कुरा होइन।
अहिलेको माननीयहरू अपरिपक्व उत्तेजनाको राजनीतिबाट आएको हो, त्यस कारणले गर्दाखेरि यस्तो खालका चाहिँ अभिव्यक्तिहरू दिइरहेका छन् भन्ने छ नि एक खालको विश्लेषण।
तर होइन नपाउनेले हो हो हो, यो उखान, यो चाहिँ एउटा उखान लागु हुन्छ कि यहाँनिर, नपाउनेले केरा पायो बोक्रेसँग खायो भने जस्तो क्या। नपाउनेले केरा पाएपछि बोक्रेसँग खान्छ अरे, हुन्छ बोक्रोसँग खाँदा पनि हुन्छ अरे। तर के त भन्दाखेरि सबै चिजको बोक्रो खाइँदैन कि होइन, बोक्रोसँग केरा खान सकिन्छ तर भुइँकटर खान सकिँदैन नि त। त्यसो भएको हुनाले यिनीहरूका अहिलेका चाहिँ के त यी माननीयहरू अब कुनै न कुनै अभियान चलाएर आएका अभियन्ताहरू मात्रै हुन्, यी राजनीतिक जान्ने होइनन्, राजनीतिक मुद्दा पनि बुझ्दैन।
अभियन्ताहरू हो। हो, अहिले जुन मानिएको हामीले चर्चा गऱ्यौँ, उहाँ हिजो दलितको अभियन्ता हुनुहुन्थ्यो खगेन्द्र सुनार, उहाँकै अभिव्यक्ति हो चाहिँ एसपीलाई घिसार्छु, सिडिओलाई घिसार्छु भन्ने पनि खास कुन प्रसङ्गमा उहाँले घिसार्छु, केले घिसार्छु भनेको त्यो तपाईँले व्याख्या गर्नुभयो होइन?
हो हो अनि सस्तो हो सस्तो लोकप्रियताका निम्ति जेसुकै पनि नबोले राम्रो, सस्तो लोकप्रियता पाइन्छ भनेर जे पनि बोल्न हुँदैन राजनीति गर्न थालेपछि होइन। हिजो एउटा एनजिओ आइएनजिओ रहँदा के के गरे, कताबाट कमाए होइन, कसको कसलाई आँखामा थारो हाले, कतिवटा स्याल स्लिपिङ ब्याग बेचे होइन। अहिले नेपालका सत्तामा पुगेका यी सपाका धेरै मान्छेहरू स्याललाई स्लिपिङ ब्याग बेच्नेहरू छन् क्या,
ए अँ, स्याललाई,
स्याललाई स्लिपिङ ब्याग।
ए स्याललाई स्लिपिङ ब्याग बडो
त्यो कस्तो हो भन्दाखेरि एउटा उखान छ कि यहाँ, जस्तो तपाईँको यो डोनर आएछ अरे एउटा, खोज्दै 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 आएछ अरे एउटा कुनै होटलमा कुनै ठाउँमा बास बस्यो गाउँमा।
अँ अँ
अब गाउँमा बास बसेको ठाउँमा चाहिँ स्याल करायो। अनि स्याल कराएपछि उसले चाहिँ त्यो डोनरलाई के लागेछ भने उसकोमा त उसले स्याल कराएकै सुनेको रहन्छ कहिले उसको देशमा। स्याल कराएपछि त्यहाँ सोध्यो कुनै एउटा सुकिलो मुकिलोलाई सोध्यो के टाठो बाटोलाई, सुकिलो मुकिलो, त्यसलाई सोध्दाखेरि यो के कराएको, किन कराएको भन्छ अरे कि। अनि अह क्या मौका पऱ्यो भनेर सुकिला मुकिलाले के भन्छ भने माघको मौसम रहेछ अरे सिजन पुस माघको, यसलाई जाडो भएर करायो सर,
ए अँ,
जाडो भएर करायो सर भनो, ल एउटा प्रपोजल बनाऊ, यिनलाई एक एकवटा स्लिपिङ ब्याग दिने,
स्याललाई स्लिपिङ ब्याग।
अनि एउटा एउटा स्लिपिङ ब्याग दिने भनेर चाहिँ उसले भन्यो, प्रपोजल बनायो, 200वटा स्याललाई प्रपोजल बनायो स्लिपिङ ब्यागको। अब अर्को अनुगमनका लागि फेरि त विदेशी त आयो अर्को साल, त्यो डोनर त
ए विदेशी। अँ
अर्को साल आयो नि त, फेरि त्यही सिजनमा आयो, फेरि त स्याल करायो त।
अँ
स्याल कराउँदाखेरि फेरि के भन्छ त्यो सुकिलो मुकिलो भने, यो पोहोरको 200ले त स्लिपिङ ब्याग प्यार मस्त सुते,
अँ अँ
त्यो थाहा पाएर ऊ पल्लो गाउँको अर्को 200 आएछ,
ए
अर्को 200 स्याल आएछ,
अँ, त्यसको लागि पनि अब प्रपोजल बनाउनु पर्ने भयो।
अर्को 200 स्याल आएछ। अब फेरि 200को प्रपोजल बनाएर फेरि दियो। अनि यो प्रक्रियाबाट नेपालमा एनजिओ आइएनजिओ चलाएका छन् के। अनि तिनै हुन् यी धेरै जस्तो यी चाहिँ अहिलेका सांसदहरू के।
अँ,
मलाई मुद्दा लागेको छैन नि लागिरहोस् के।
अहिलेको मान्नेहरू। अँ
स्याललाई स्लिपिङ ब्याग ओढाएर अनि एनजिओ आइएनजिओ चलाएर आएका हुन्। त्यसो भएको हुनाले यिनलाई मैले यो भने कसैले मुद्दा हालेछ भने पनि
बोलेको भरमा मुद्दा लागेछ भने त्यो खेप्न तयार, तर बोल्नु छाडिन्न होइन, सत्यको पक्षमा बोलिन्छ होइन, देशको पक्षमा, जनताको पक्षमा बोल्ने हो।
लागिरहोस्, तयार बोलिन्छ, सिधै जनताको पक्षमा बोल्ने हो। अनि यी चाहिँ चाहे ती सुनार हुन्, चाहे चर्मकार हुन्, चाहे लोहार हुन्, के के छन् ती सबै स्लिपिङ ब्याग उडाएर मात्रै पुगेका छन्। के ती सुनार हाम्रा गाउँको सुनार पुगे माननीय भएर जान्छन्, कहिले पाउँछन्? गफ दिनु पर्दैन कि
हाम्रोमा पनि त छन् त पछाडिका दलितहरू।
होइन। सुनार छन्, चर्मकार छन्, छन् नि सबै, राई छन्, लिम्बू छन्, सबै छन् नि,
उनीहरूले त वडा सदस्य पनि पाएका छैनन्, वास्तविक
पाउँदैन। अनि कसले पाइरहेछ त भन्दाखेरि स्लिपिङ ब्याग ओढाउनेले
स्याललाई स्लिपिङ ब्याग ओढाउनेले मात्रै पाएका छन् होइन।
पाएछन्। हो, स्याललाई स्लिपिङ ब्याग ओढाए अनि जनतालाई बर्खाभित्र हाले, धोक्राभित्र, त्यसले पाइरहेको।
विदेशीलाई टल्ल पारे होइन,
ट्वाल्ल विदेशीलाई कागजमा भइहाल्यो।